यदि तपाईहरु चाहिँ अपकमिङ समयको लागि चाहिँ वाच लिस्टको स्टक खोजिराख्नु भएको छ भने हिमालयन डिस्टिलरी लिमिटेड चाहिँ त्यही स्टकको क्याटेगोरीमा पर्छ। यो स्टकलाई पनि हामी अहिले वाच लिस्टमा राखेर बाइङ जोनमा चाहिँ बाइङ गरेर केही लङ टर्म समयको लागि चाहिँ होल्ड गर्न सक्छौँ। त्यसैले सर्वप्रथम लागौँ यो स्टकको एनालाइसिसबाट। यो स्टकको लोवर साइडतिर हेर्ने हो भने यो लोवर साइडको ट्रेन्ड लाइनमा चाहिँ प्राइसले सपोर्ट लिइरहेको थियो र यो अप्पर साइडतिरबाट आइरहेको ट्रेन्ड लाइनमा चाहिँ प्राइसले रेजिस्टेन्स फेस गरिरहेको थियो। यो रेन्जको ब्रेक गरेसँगै प्राइसमा चाहिँ राम्रो वृद्धि भएको हेर्न सकिन्छ। त्यसपछिको समयमा हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ निरन्तर रूपमा साइडवेज अवस्थामा रहेको छ। अहिलेका लागि यो स्टकमा स्ट्रङ सपोर्टको कुरा गर्ने हो भने 1173को लेभलमा चाहिँ पहिलो र स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 1094को लेभलमा चाहिँ दोस्रो सपोर्टको जोन रहेको छ। यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 1238को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 1370को लेभलमा चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यो स्टकको प्राइस एक्सन हेर्ने हो भने अहिले चाहिँ मुख्य गरी दुईटा सिनेरियोहरू बन्न सक्ने देखिन्छ। पहिलो सिनेरियो भनेको चाहिँ प्राइस 1173को यो जोनतिर आउँदै गर्दा यो जोनमाथि नै सस्टेन भएर त्यसपछि बढेर जानु हो र यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस केही समय करेक्सन भएर 1120देखि 1094को यो सपोर्टको जोनसम्म आएर त्यसपछि चाहिँ बढेर जानु हो र यी दुईवटा सिनेरियोहरूमध्ये पहिलो सिनेरियो बन्ने सम्भावना चाहिँ अलि बढी नै रहेको छ। त्यसैले यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ 1094को जोनभन्दा माथि नै सस्टेन भएसम्म यो स्टकलाई होल्ड पनि गर्न सक्नुहुन्छ। साथै यसमा नयाँ बाइङ गर्न चाहने हो भने दुईवटा लेभलमा यसलाई बाइङका लागि हेर्न सकिनेछ। पहिलो भनेको चाहिँ प्राइस अहिले रहेकै जोन अर्थात् 1195को जोनतिर बाइङ गर्न सकिन्छ भने दोस्रो भनेको चाहिँ फेरि पनि यो स्टकको प्राइस केही समय करेक्सन हुन्छ र यो 1120देखि 1094को जोनतिर आउँछ भने यो जोनतिर पनि यसलाई बाइङका लागि हेर्न सकिनेछ। यसमा स्टप लसको कुरा गर्ने हो भने 1081को लेभलमा रहनेछ भने यो स्टकको प्राइस बढ्दै जाँदा 1370को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 1459को जोनतिर चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ। हवस् त स्टक एनालाइसिसको भिडियो यति नै। हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप अध्ययन गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।